Good morning, good morning. Savitri kitchen भ्लगमा स्वागत स्वागत स्वागत। आउनुहोस् है, किचन गार्डनिङतिर जाउँ। के के फल्या छ आज चाहिँ? सिमी भिन्डी, सिमी भिन्डीहरू टिप्न लागेको। आज सिमीको तरकारी बन्दैछ। बुट्टा त्यति राम्रो नभए पनि अलिअलि चाहिँ फल चाहिँ लागेको छ है सिमीको। टमाटर भयो। वाउ वाउ के वाउ, यस्तो मजाको टमाटर भएको छ है। आज भेज खाने है, भेजिटेरियन हुने आज चाहिँ। आजको तरकारीमा के आउँदैछ? सिमी। वाउ, कस्तो मजाको भएको छ कि यो सिमी चाहिँ। यस्तो रमाइलो लाग्छ है किचन गार्डनिङमा बिहान बिहानै चाहिँ एक टाइम चाहिँ मजा आउँछ, यसको आनन्द आउँछ। ग्रो हुँदैछ यो काँक्राको बिरुवा, हेरौँ फल्यो भने हजुरलाई आउनेछ है, आउनेछ। मकै पानी राखिदिएको बिहान बिहानै, आज चाहिँ पानी राखिदिएको। आज टमाटर टिप्ने प्रोसेसमा छु कि आज म। टमाटर टमाटर टमाटर, विषादी मुक्त टमाटर है। आज भान्टा पनि टिप्ने हो आज। भान्टा टन्नै फल्या छ भान्टा। के के टिप्छु हेर्नुहोला, सावित्री किचन भ्लगमा आएर हेर्न सक्नुहुन्छ। धनियाँ धनियाँ धनियाँ, वाउ, यो पछि लगाएको धनियाँ पनि यस्तो मजाको भएको छ। अरू त भएन कि सबै खतम भयो। म टिप्न गएँ है त यसलाई पनि। कति मजाको भएको छ कि, यस्तो रमाइलो लाग्ने हो। वाउ है त, टिपेर देखाउँछु हजुरहरूलाई चाहिँ आज कति कति के के फलेको छ मेरो किचन गार्डनिङमा। यसलाई चाहिँ माथि पुर्याउनु पर्छ यसरी। यसको मुन्टा एक साइडमा गयो, अलिकता माथि गयो भने त फल्छ नि। यसलाई चाहिँ बाटो देखाउनु पर्छ के। जम्बु जेम्मु जेम्बु के के यसको शब्द हो। अलिकता आफ्नो आफ्नो शब्द, आफ्नो आफ्नो लय, बोल्ने तरिका छुट्टा छुट्टै हुन्छ है। यो ज्याम्बु भोटेहरूले ल्याउँछ नि ज्याम्बु, हो त्यही हो जम्बु। लसुन जस्तै बास्ना आउँछ। दाल झान्नलाई एकदम राम्रो, अनि मासुमा तरकारीमा जेमा राख्दा पनि भयो। आह, कस्तो मिठो बास्ना आएको छ कि, वाउ। उहाँ दिदीलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। मेरो घरमा बस्नुहुने दिदीले राखिदिनु भएको, लगाइदिनु भएको। यसरी फले, सानै जरैदेखि नै यसको फुल लागेछ कि यसरी सिमीमा। मजाले फल्छ जस्तो लागेको छ। हल्का ग्रो भएको छ बिरुवाहरू, फलेको रहेछ त हो। आज चाहिँ यसैको भिडियो आउँछ है हजुरहरूलाई। हरियो परियो बिहानै बिहानै। यो खुर्सानीको बोट हो, यो अकबरेको खुर्सानी हो। हेरौँ अब फल्यो भने त आउँछ, टन्नै आउँछ। आजको किचन गार्डनिङ कस्तो लाग्छ त हजुरहरूलाई? प्रतिक्रिया दिनु होला है हजुर। राम्रो लाग्यो भने यसो थम्सअप लगाइदिनु होला, थम्सअप हानिदिनु होला। सब्सक्राइब घटाउनु भएको छ हजुरहरूले चाहिँ, सब्सक्राइब घटाइदिनु भएको छ। यो नगर्नु न है, पाप लाग्ला क्या हजुरहरूलाई यस्तो गर्नुभयो भने। मलाई इग्नोर गर्नुभयो भने त। अलिकता सपोर्ट गर्नुहोस्, सावित्री किचन भ्लगलाई सपोर्ट गर्नुहोस् है, सपोर्ट गर्नुहोस्। काँक्रा पनि यसरी गएको छ। यतातिर मैले रस्सी लगाइदिएको, तर रस्सीमा गएन कि यो। रस्सीमा नजाँदाखेरि मैले यतैतिर उँभो लाग भनेर लगाइदिएको छु, बाटो देखाइदिएको छु यता माथितिर। यो मैले अर्घाखाँचीदेखि मन्दिरमा जाँदा चाहिँ ल्याएको हो कि। अब हेरौँ, अब माता रानीको आशीर्वाद भयो भने फल्छ होइन। अर्घाखाँची सुपा देउराली जाँदाखेरि ल्याएको बिरुवा हो। मैले चारवटा जति ल्याएको थिएँ, दुईवटा त कता हरायो हरायो मरिगयो होइन। अनि यो चाहिँ दुईवटा चाहिँ जागेको छ कि, एउटा सानै भएको छ अनि यो चाहिँ अलिक बढेको छ एउटा। अब हेरौँ अब कतिको फल्छ कि फल्दैन। यो काँक्रा चाहिँ मलाई एकदमै मनपर्छ, फलाउने रहर छ, फलेसम्म कहिले पनि फल्दैन कि मेरो। अरू सबै कुरा फल्छ होइन, सबै जे लगाए पनि फल्छ, काँक्रामा चाहिँ त्यति छैन कि के हो खै। काँक्रा चाहिँ म फलाउनै सकेन हजुर, कसरी हो के हो।
यो अब यो चुच्चे करेला हो, यसलाई पनि लगाइदिएको। हेरौँ अब फल्यो भने खाने हो। कता कति फलेको छ सिमी, अब चाहिँ फल्छ, यति फल्छ कि साध्य नै हुन्न जस्तो लागेको छ। एकदमै राम्रो भएको छ बिरुवा चाहिँ, फुल पनि लागेको छ। हेरौँ। Thank you so much. कस्तो लाग्छ त हजुरको आजको भिडियोमा? साग पनि भएको छ, भाजी साग लगाइदिएको। एक दुईवटा यो गाजर पनि उखेल्ने विचार छ आज, गाजर पनि चाहियो। गाजर त लास्ट लास्ट भइसकेको छ लगभग। यति भएको छ है, धेरै टिप्दिनँ, अब भान्टा टिप्ने हो। अनि गाजर हेरौँ है त कस्तो भएको छ। गाजर खासै कुनै राम्रो छ भने कुनै च्याम्मा निस्किन्छ भने कुनै फेरि निस्किँदैन कि। अब यो ठुलो बोट छ, यसलाई निकाल्छु है त, कस्तो रहेछ। ए रहेनछ हजुर, घाटा लाग्यो घाटा लाग्यो, त्यति ठुलो रहेनछ, सानो रहेछ। ठिकै छ, केही छैन केही छैन। खुर्सानी फलेको हेर्नु न, वा यति सानो बोटमा, चुटुक्क परेको बोटमा खुर्सानी फलेको छ। अब म भान्टा टिप्छु है त। भान्टा यसरी लागेको कि टन्न टन भान्टा लागेको। एकजनालाई चाहिँ पुग्यो है तरकारी, आयो है आयो तरकारी टिपिसकेको। यो भिन्डीहरू पनि यति सानो सानो कि, अब यसको त टिपिहाल्नुपर्छ, छिपिहाल्छ। यसलाई चाहिँ पुरानो बोटा हो, त्यसले गर्दा यसलाई टिपिहाल्नु पर्ने के। तरकारी चाहिँ भयो है। आजको तरकारीमा यो छ, भेज छ, मिक्स भेज भने नि भयो। वाउ होइन, कति राम्रो लागेको छ कि बिहानै बिहानै यस्तो मजाको। खुसी भनेको यो हो कि, खुसी भनेको यो हो। कस्तो लाग्यो त सानो खालको यो किचन गार्डनिङको भिडियो? मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you so much, see you again, bye bye. तरकारी कटिङ भइसक्यो है। अब म यसलाई के गरिरहेको छु भनेपछि यसलाई सिम्पल तरिकाले बनाउँछु आज। आज चाहिँ एकदमै सिम्पल, बिना मसला। यहाँ पानी बसिसकेको छ अनि यसमा चाहिँ नुन राखौँ। यो सिधै नुन हो। अनि यसरी पानी उब्लिनै थालेको छ है। यसरी बनाएर खाने आजको खानामा, आजको भेजमा यसरी खान्छु है। बोइल भेज खाँदैछु आज। फाइबर, एकदमै फाइबर हुन्छ। यसरी पकाएर खानुहोला हजुरहरूले पनि। कतिको रुचाउनुहुन्छ, म चाहिँ रुचि लाग्छ है यसरी खाँदा चाहिँ, एकदमै मनपर्छ यसरी बनाएर खाँदा चाहिँ। यसलाई बोइल गर्ने हो, नुन मात्रै राखेर बोइल गरेर खाने है। हेरौँ अब कस्तो बन्छ, हेर्दै गर्नु होला। यसको स्वाद त एकदमै राम्रो हुन्छ। मसलादार नखानु होला, प्रायः जसोले मसला बढी नखानु होला। कस्तो मजाको भएको छ है। ल पाक्यो है, पाक्यो भन्नाले बोइल भयो। अब यतिकोमा निकाल्ने हो, यत्तिकैमा खाने हो, हल्का बोइल गर्ने। वाह, कस्तो हुन्छ टेस्ट, टेस्ट एकदम बेस्ट हुन्छ है यसरी खानुभयो भने। अब म ग्यास अफ गरेँ। यसरी मजाको हुन्छ है खानामा। यसरी खानुभयो भने मर्निङ टाइममा चाहिँ यसरी नै खाने है। मर्निङको खानामा यसरी खानु होला। एक टाइम चाहिँ हजुरहरूले चाहिँ बिना मसलादार खानु होला है, मसलादार नखानु होला। रातिमा त बिल्कुलै नखानु होला मसलादार चिजहरू। हुनसक्छ मन पर्दैन, तर मलाई चाहिँ मन पर्छ है। यसरी खानुभयो भने त वाह हुन्छ, वाह। हजुरको हेल्थको लागि एकदमै राम्रो हुन्छ, यो बेनिफिट हो, एकदमै राम्रो चिज हो। यसरी बनाएर खानुभयो भने। मजाको भएको छ। अब मैले यसरी निकालेर राखेको छु। ल तयार भयो है, आजको मर्निङ टाइमको खाना चाहिँ तयार भयो। यो हो मेरो खाना है त। अर्ग्यानिक आफ्नै करेसाबारीको खाना चाहिँ रेडी भयो। फाइबरयुक्त चिजहरू, हेभी डाइट भनेको यही हो है हजुर। माछा मासुलाई नमान्नु होला है हेभी डाइट। हेभी डाइट भनेको यही हो।
कस्तो लाग्यो त यो किसिमको खानामा? कतिको रुचि मन पराउनुहुन्छ हजुरहरूले? यस्तो मजाको छ, मेरो लागि त एकदम राम्रो छ है। हजुरहरूले नि यसरी नै डाइट प्लान गर्नु होला। यदि वेट लस गर्नु छ भने यसरी नै खानु है। हेभी डाइटमा फल फ्रुट होइन, भेज यस्तो यस्तो आउँछ है त। Wow, thank you so much, see you again, bye bye.